नमस्कार, म सुधीर शर्मा। हामी प्राय सधैँ नै कुनै न कुनै किसिमको आन्तरिक झमेलाहरूमै फँसिरहेका हुन्छौँ। अहिले पनि जेनजी आन्दोलनपछि चुनाव गर्ने चटारो र अन्य अनपेक्षित समस्याहरूले गर्दा हाम्रो ध्यान आफ्नै मामिलामा बढी केन्द्रित छ। अरू त कुरा छाडौँ, हामीलाई देशकै अन्य भूभागमा के भइरहेको छ त्यो हेर्ने फुर्सद समेत छैन। प्राय काठमाडौँ खाल्डोकै गतिविधिमा हामी रमाइरहेका हुन्छौँ। यस्तो अवस्थामा मुलुकको सिमाना छेउछाउ के भइरहेको छ त्यसतर्फ त हामीले ध्यान दिनै पाएका हुँदैनौँ। अहिलेकै कुरा गरौँ न, हाम्रो पूर्वी सिमाना नजिक मेची नदी पारी चिकन्स नेक या सिलगढी करिडर भनिने क्षेत्रमा ठूलो सामरिक उथलपुथल आइरहेको छ। भारतले त्यहाँ सैनिक ब्यारेकहरू थप्ने, फाइटर जेट र मिसाइल समेत तैनात गर्ने त्यो लेभलमा सुरक्षा सक्रियता बढाएको छ। सिलगढीकै ठिक मुनतिर बङ्गलादेशले चीनको सहयोगमा सैन्य प्रकृतिको एउटा एयरबेस बनाइरहेको छ। बङ्गलादेशभित्र अमेरिकाको सक्रियता पनि उत्तिकै बढ्दै गएको छ। अलि माथि चीनले चुम्बी भ्यालीमा सामरिक पूर्वाधारहरू थपिरहेको छ। घटनाक्रम हेर्दा लाग्छ चिकन्स नेक क्षेत्रमा कुनै किसिमको ठुलै युद्ध अथवा द्वन्द्वको तयारी भइरहेको छ। कामना गरौँ हाम्रो सिमाना जोडिएको त्यो भेगमा त्यस्तो कुनै पनि दुर्घटना नहोस्। तर अहिले त्यहाँ देश जोड्ने र तोड्ने कुरा पनि सँगसँगै आएकाले नेपाल चनाखो चाहिँ बस्नै पर्छ। किनभने चिकन्स नेक इलाकामा दशकौँदेखि अनेक किसिमका उथलपुथलहरू मच्चिरहेका छन्। नयाँ देश बन्ने र पुरानो देश म्यापबाटै बिलाउने घटना समेत भएका छन्। अनि त्यहाँ त्यस्तो कुनै पनि ठुलो घटना हुँदाखेरि त्यसको सिधा असर नेपालमा पनि पर्ने गरेको छ। यो भिडियो यिनै विषयवस्तुमाथि केन्द्रित छ, पुरा हेर्नुहोला है।